प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस बिहानी। साँच्चै नै आजको सङ्गतिको लागि धन्यवाद। अनि आजको वचनमा प्रभु तपाईँले आशिष दिनुहोस्। अनि जुन लुका 17 अध्यायबाट हामी हेर्न गइरहेको छौँ, तपाईँ हामीलाई डोर्याउनुहोस्, सहायता गर्नुहोस् अनि हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा, तपाईँको गुप्त रहस्यको कुराहरू, तपाईँको बुद्धिको कुराहरू आजको वचनबाट हामीलाई सिकाउनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। अनि बिहानी विशेष गरी हामी सुमन भाइको मम्मीलाई हामी सम्झिन्छौँ, जो हिजो हस्पिटलमा एडमिट हुनुभयो अनि जो आज डिस्चार्ज भएको छ। अनि प्रभु पूर्ण रूपमा छुटकारा दिनुहोस्, आफ्नो छोरीलाई निको पार्नुहोस् प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाम हुन्छ। आउनुहोस्, हामी लुका 17 अध्याय खोल्दै हामी सबैजना खडा हुनेछौँ। लुका 17 अध्यायलाई हामी पढ्नेछौँ 26 पददेखि तलतिर 32 33 पदसम्म। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। लुका 17 अध्याय 26 पददेखि हामी 33 पदसम्म सबैजना हामी पढ्नेछौँ। र तपाईँहरू जोसँग बाइबल छैन, तपाईँहरूले पढेको वचनलाई ध्यानपूर्वक सुन्न सक्नुहुनेछ।
लुका 17।
1 2 3। अनि नुहाको दिनहरूमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनहरूमा पनि त्यस्तै हुनेछ। नुहा जहाजभित्र पसेका दिनसम्म तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले विवाह गरिरहेका थिए, तिनीहरूको विवाह गराइँदै थियो। अनि जलप्रलय आयो र तिनीहरू सबैलाई नाश पारो। जस्तो लूतका दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए। तर जुन दिन लूत सदोमबाट बाहिर निस्के, त्यही दिन आकाशबाट आगो र गन्धक बर्स्यो र तिनीहरू सबैलाई नाश पारो। जुन दिन मानिसको पुत्र प्रकट हुन्छन्, त्यस दिन पनि यस्तै हुनेछ। त्यस दिन जो छानामाथि हुनेछ र त्यसका सामान घरभित्र छन्, ती कुरा लैजानलाई त्यो तल नओर्लोस्। अनि जो खेतमा छ त्यो पनि त्यसरी नै फर्केर नआओस्। लूतकी स्वास्नीलाई याद गर, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले त्यो गुमाउनेछ र जसले आफ्नो प्राण गुमाउँदछ त्यसले त्यो जोगाउनेछ। 32 र 33 पद हामी सबैजना पढ्नेछौँ ल। 1 2 3।
लूतकी स्वास्नीलाई याद गर, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले त्यो गुमाउनेछ र जसले आफ्नो प्राण गुमाउँदछ त्यसले त्यो जोगाउनेछ।
हुन्छ, बस्नुहोस्। यहाँ स्वागत छ आजको सङ्गतिमा। परिचित वचन हामीले सुनिसकेका छौँ। साँच्चै नै होइन, अद्भुत वचन थियो हाम्रो निम्ति। एउटा विश्वासीमा त्यो डरमा जिरहन आवश्यक छैन, किनकि परमेश्वरले प्रतिज्ञा हामीलाई गर्नुभएको छ कि नडराऊ भनेर होइन। लगभग 366 पटक परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ प्रत्येक दिनको निम्ति। अनि हामी डराउँदैनौँ, किनकि हाम्रो पाप, हाम्रो डर, हाम्रो ग्लानि सबै कुराको निम्ति येशू ख्रीष्टले त्यो क्रुसमा सिद्धाइसक्नु भएको छ, क्रुसमा टाँगिदिइसक्नु भएको छ होइन। त्यस कारण हामी डराउँदैनौँ, किनकि हामीसँग जीवित परमेश्वर हुनुहुन्छ। विशेष गरी आज हामी लुका 17 अध्यायबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ, जुन अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरी 32 र 33 पदलाई रहेर आजको सिङ्गो वचनमा हामी रहनेछौँ। 32 र 33 पद, जहाँ चाहिँ एउटा खण्ड हामी पाउँछौँ, लूतकी स्वास्नीलाई हेर, अर्थात् लूतकी श्रीमतीलाई हेर, याद गर होइन, लूतकी स्वास्नीलाई याद गर भन्ने हामी शब्द पाउँछौँ। जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले त्यो गुमाउनेछ र जसले आफ्नो प्राण गुमाउँदछ त्यसले त्यो जोगाउनेछ। अनि तपाईँले 17 अध्यायको 20 पदमा पढ्नुभयो भने यहाँ के लेखेको छ भन्दाखेरि, अनि परमेश्वरको राज्य कहिले आउँछ भने फारसीहरूद्वारा उहाँलाई प्रश्न हुँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्ने छन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्रै छ। यहाँ फरसीहरूले यहाँ येशू ख्रीष्टलाई एउटा प्रश्न गर्दै हुनुहुन्छ, परमेश्वरको राज्य कहिले आउँछ होइन, परमेश्वरको राज्य कहिले आउँछ भनेर येशू प्रभुलाई यहाँ फरसीहरूले प्रश्न गर्दै हुनुहुन्छ। अनि येशू ख्रीष्टले उत्तरमा के भन्नुहुन्छ भन्दाखेरि, परमेश्वरको राज्य चाहिँ दृश्य रूपमा आउँदैन, तर परमेश्वरको राज्य के हुन्छ, अदृश्य रूपमा आउँदैछ। परमेश्वरको राज्य चाहिँ के हुन्छ, अदृश्य रूपमा आउनेछ भनेर येशू ख्रीष्टले त्यहाँ उत्तर दिनुभयो। अनि यो परमेश्वरको राज्य आउने क्रममा उत्तर दिँदै गर्दाखेरि येशू ख्रीष्टले त्यहाँ भएको भिडलाई अर्थात् फरसीहरूलाई दुईजना व्यक्तिहरूको उदाहरण त्यहाँ दिनुभएको हामी थाहा पाउँछौँ। हामीले जुन उदाहरण पढ्यौँ 26 पददेखि तलतिर दुईजना व्यक्तिहरूको उदाहरण दिनुभयो। त्यो दुईजना व्यक्तिहरू को को थिए? एकजना को थिए?
कसको विषयमा हामीले सुन्यौँ?
लोत।
लोतको विषयमा सुन्यौँ। अर्को
लोतको स्वास्थ्य।
होइन नि, 26 पदमा हामी के पाउँछौँ?
नुहा।
नुहाको विषयमा र लोतको विषयमा येशू ख्रीष्टले त्यहाँ उदाहरण दिनुभयो, होइन? किन यो दुईजना व्यक्तिको यहाँ उदाहरण दिँदै हुनुहुन्छ त, होइन? यदि यो सन्दर्भलाई हामीले पक्रेनौँ भने आजको सिङ्गो वचनलाई तपाईँले बुझ्नुहुन्न। येशू ख्रीष्ट यहाँ परमेश्वरको राज्य कहिले आउनुहुन्छ भन्ने प्रश्नको उत्तरमा फारसीहरूलाई के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरको राज्य चाहिँ अदृश्य रूपमा आउनेछ। सँगै त्यो उत्तर दिँदै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुहुन्छ यहाँ भन्दाखेरि 26 पदमा गएर दुईजना व्यक्तिहरूको यहाँ उदाहरण दिनुहुन्छ, नुहाको उदाहरण, अर्को लोतको उदाहरण। नुहाको विषयमा सुन्नु भएको छ नि तपाईँले, होइन? नुहाको विषयमा हामी कहाँ पाउँछौँ बाइबलमा? कुन पुस्तकमा पाउँछौँ? हजुर, उत्पत्तिको पुस्तकमा, होइन?
उत्पत्ति।
लोतको विषयमा उत्पत्तिमै पाउँछौँ नि, होइन?
उत्पत्ति।
यसकारण यो दुईवटा सन्दर्भलाई हामी हेर्नेछौँ, दुईवटा उदाहरणलाई किन येशू ख्रीष्टले दुईवटा उदाहरण दिनुभयो, होइन? नुहाको समयमा के भएको थियो?
जल प्रलय।
जल प्रलय भएको थियो, होइन? कति दिनको भएको थियो?
40 दिन।
40 दिन 40 रातको जल प्रलय भएको थियो। किन परमेश्वरले त्यो समयमा जल प्रलय गर्नुभयो त?
मानिसहरूको दुष्टता धेरै बढेको कारणले।
मानिसहरूको दुष्टता बढी भएको कारणले गर्दाखेरि मानिसहरूको हृदय चाहिँ यति साह्रो भ्रष्ट भएको थियो। अनि परमेश्वरले एक ठाउँमा भन्नुभयो, अब यो पृथ्वीको सम्पूर्ण मानिसहरूलाई मेरो सतहबाट म हटाइदिनेछु। अनि सतहबाट, पृथ्वीबाट सम्पूर्ण मानिसलाई हटाउनको निम्ति परमेश्वरले के गर्नुभयो? जल प्रलय ल्याउनु भयो। त्योभन्दा अगाडि जल प्रलय भएको थिएन, अर्थात् आकाशबाट पानी बर्सेको थिएन पृथ्वीमा। मानिसहरूलाई थाहा नै थिएन आकाशबाट पानी पर्छ भन्ने कुराहरू। अनि त्यो समयका मानिसहरू यति दुष्ट भएका थिए, यति साह्रो पापमा जिरहेका थिए, आफ्नो हृदय परमेश्वरदेखि यति तर्काएका थिए, होइन, यति भ्रष्ट भएका थिए। अनि त्यो समयमा ती मानिसहरूले के गरिरहेका थिए भन्दाखेरि हामीले पढ्यौँ नि लुका 17 अध्यायमा, होइन, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिरहेका थिए, तिनीहरूले मोजमजा गरिरहेका थिए, तिनीहरूले विवाहबारी गरिरहेका थिए, रोपिरहेका थिए, कसैले होइन उखलिरहेका थिए, कसैले कटनी गरिरहेका थिए, कसैले के गरिरहेका थिए, कसैले के गरे। यसको भन्नुको मतलब उनीहरू संसारमा व्यस्त थिए भन्न खोजेको। आफ्नै कुराहरूमा ती मानिसहरू व्यस्त थिए, परमेश्वरलाई खोज्ने कोही पनि थिएन। यति भ्रष्टित संसारमा परमेश्वरले एकजना व्यक्तिलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। त्यो व्यक्ति को हुनुहुन्थ्यो?
नुहा।
उत्पत्ति 6 अध्यायमा, होइन, संसारको सबै मानिसहरू भ्रष्ट भएको थियो, परमेश्वरदेखि एकदमै टाढा भएको थियो उनीहरूको हृदय, अनि यति साह्रो पापमा डुबेका थियो, अनैतिकतामा यति साह्रो डुबेका थिए त्यो समयको मानिसहरू। तर एकजना मानिस जो परमेश्वरको दृष्टिमा अनुग्रह पाएका हामी पाउँछौँ, त्यो व्यक्ति थियो नुहा। अनि अब यी मानिसहरूलाई सतहबाट हटाउनको निम्ति, होइन, परमेश्वरले अब जल प्रलय गर्दै हुनुहुन्थ्यो। अनि जल प्रलय गर्नुभन्दा अगाडि पनि परमेश्वरले ती मानिसहरूलाई अनुग्रह दिनुभयो नि त, होइन? लामो समयसम्म नुहालाई प्रचार गर्नको निम्ति त्यहाँ नुहालाई प्रयोग गर्नुभयो। नुहाले प्रचार गर्छ, हेर परमेश्वरले अब जल प्रलय गर्दै हुनुहुन्छ, तिमीहरू पश्चाताप गर, परमेश्वरतिर फर्क तिमीहरू भनेर नुहालाई प्रचार गर्नको निम्ति परमेश्वरले प्रयोग गर्नुभएको छ त्यहाँ। अनि नुहाले यति ठुलो जहाज बनाउँदै हुनुहुन्थ्यो, दृश्य रूपमा पनि त्यहाँ देखे मानिसहरूले। नुहालाई त्यो जहाज बनाएको देखेर सायद त्यो समयमा धेरै मानिसहरूले गिल्ला गर्यो होला, होइन, ठट्टा गर्यो होला। अहिले यो समयमा परमेश्वरले हामीलाई तिमीले यहाँ जहाज बनाऊ भन्यो भने अनि हामी जहाज बनाउँछौँ होला परमेश्वरको त्यो आवाजलाई सुनेर, तर मानिसहरूले हामीलाई के भन्छन् होला, होइन? त्यो समयमा झन् पानी नै परेको थिएन आकाशबाट। अनि नुहाले यति ठुलो जहाज बनाउँदै थियो कि अनि मानिसहरूले नुहालाई भने कस्तो पागल मान्छे, होइन, कस्तो पागल, कस्तो क्रेजी यो मान्छे, कस्तो पागलपन भनेर सायद धेरैले ठट्टा गरेको हुनुपर्छ नुहालाई। तर नुहाले परमेश्वरको वचनलाई सुने। नुहा एकजना मात्रै व्यक्ति हुनुहुन्थ्यो जसले त्यो समयमा परमेश्वरबाटको अनुग्रह पाए। अनि जब समय भयो, नुहाले वर्षौँ त्यहाँ प्रचार गरेको छ। नुहाले, होइन, जलप्रलयबाट बच्नको निम्ति जहाज बनाएको छ। मानिसहरूले देखेको छ त्यो जहाजलाई, तर मानिसहरूले इन्कार गरे, होइन, अनुग्रहको त्यहाँ प्रचारलाई मानिसहरूले इन्कार गरे। नुहाको त्यो चेतावनीपूर्वक दिएको जुन एउटा प्रचार थियो, त्यो प्रचारलाई त्यो समयका मानिसहरूले इन्कार गरेको हामी पाउँछौँ। जब समय पुरा भयो, परमेश्वरले अब आकाशबाट के गर्न थाल्नुभयो? जल प्रलय गर्न थाल्नुभयो। अनि जल प्रलय हुनुभन्दा अगाडि नुहालाई परमेश्वरले भन्नुभयो, तिमी र तिम्रो परिवारलाई अनि पृथ्वीको सम्पूर्ण जोडी जोडी प्राणीहरूलाई, होइन, पशुहरूलाई तिमीले के गर, जहाजभित्र राख। अनि जे जे परमेश्वरले भन्नुभयो ती सबै कुरा नुहाले गर्नुभयो। अनि परमेश्वरले यसरी जल प्रलय गर्नुभयो, यसरी जल प्रलय गर्नुभयो।
अनि पृथ्वीको टापुहरू भनेको छ होइन, पृथ्वीको पहाडहरू, चुचुरोहरू। नेपालमा हो भने नेपालको सबभन्दा अग्लो पहाड के हो? सगरमाथा होइन। सगरमाथा नै डुब्ने गरी परमेश्वरले त्यहाँ पानी पारिदिनु भयो। अनि पृथ्वीमा कुनै पनि प्राणी त्यहाँ जीवित रहेन जो चाहिँ डुङ्गा बाहिर थियो। अनि डुङ्गाभित्र रहेको नुहाको परिवार जति पनि जीवित प्राणीहरू त्यहाँ राखिएको थियो त्यो मात्रै त्यहाँ बाँचेको, जीवित भएको हामी थाहा पाउन सक्छौँ। अनि यो एउटा चित्र हो होइन, यो एउटा चित्र हो कि परमेश्वरको राज्य एक दिन आउनेछन् र परमेश्वरले मण्डलीलाई चाहिँ के गर्नुहुनेछ? बचाउनु हुनेछ होइन। परमेश्वरले मण्डलीलाई चाहिँ बचाउनु हुनुहुन्छ। अनि यो 20 पदमा फारसीहरूले गरेको प्रश्नको उत्तरमा यहाँ नुहाको त्यो समयको इतिहासलाई, त्यो समयको पृष्ठभूमिलाई उदाहरण दिँदै परमेश्वरले यहाँ बताउँदै हुनुहुन्छ होइन, हेर परमेश्वरको राज्य चाहिँ यसरी आउनेछ। अनि तत्काल जब हामी संसारलाई हेर्छौँ भने संसार अहिले त्यस्तै विचित्र भएको छ होइन। संसार पापमा डुबिरहेको छ, अनैतिकतामा डुबिरहेको छ, मानिसहरूलाई यति साह्रो उनीहरूको हृदय कठोर भएको छ। जब हामी सुसमाचार सुनाउन जान्छौँ मानिसहरूको हृदय यति हटे भएको छ, उनीहरू स्वीकार गर्न चाहँदैनन् होइन। उनीहरू जुन ठाउँमा छन्, जुन धर्ममा, जुन अन्धविश्वासमा जगडिएको छ, जुन अन्धकारको शक्तिमा जगडिएको छ, अनि त्यही मानिसहरू जिउन चाहन्छन्। हो, थाहा छ उनीहरूलाई येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो भन्ने कुरो पनि थाहा छ, तर उनीहरू विश्वास गर्न चाहँदैनन्, किनकि उनीहरूले संसारमा भएको जुन एउटा आनन्द छ, जुन मोजमजा छ, जुन रमाइलो छ, त्यही कुरा नै, त्यही नै उनीहरू जिउन चाहन्छन्। नुहाको समयमा मानिसहरू त्यस्तै थिए होइन। नुहाको समयमा मानिसहरू त्यस्तै भ्रष्ट भएका थिए, हृदय कठोर भएको थियो, तिनीहरू यति साह्रो पापमा डुबेका थिए। नुहाले वर्षौँ प्रचार गर्छ तैपनि मानिसहरूले आफ्नो हृदय तयार गर्दैन। नुहाले जहाज बनाउँछ, देख्छ, तैपनि तिनीहरूले मानिसहरूले के गर्दैन, पश्चाताप गर्दैन, फर्किँदैन होइन। अनि परमेश्वरले आफ्नो समयमा त्यो जल प्रलय गर्नुहुन्छ र त्यहाँ भएको सम्पूर्ण मानिसहरूलाई चाहिँ परमेश्वरले नष्ट गरिदिनुहुन्छ। हो, परमेश्वरको राज्य यसरी आउनेछन् होइन। फारसीहरूलाई त्यही भन्दै हुनुहुन्थ्यो होइन। हो, नुहाको समयमा जसरी जल प्रलय आयो त्यसरी नै परमेश्वरको राज्य पनि आउनेछन्। अनि त्यो समयमा परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले बचाउनु हुनेछ। त्यो समयमा परमेश्वरलाई विश्वास गर्ने उहाँको जनहरूलाई परमेश्वरले बचाउनु हुनेछ। अनि यो चाहिँ साँच्चै नै यो घटनालाई अनि यो उदाहरणलाई हामीले पक्रिराख्न आवश्यक छ आजको वचनको निम्ति। त्यसपछि अर्को व्यक्ति कसको उदाहरण दिनुभयो? लोतको विषयमा। तपाईँलाई थाहा छ लोतको हो?
अब्रामको भतिजो।
अब्रामको भतिजो। अनि जब अब्रामलाई परमेश्वरले बोलाउनु भयो, उर देशबाट जब अब्राम निस्किँदै थिए, त्यस समयमा अब्रामले दुईजना मानिसहरूलाई पनि ल्याउनु भएको थियो। एकजना उसको श्रीमती, अर्को चाहिँ उसको भतिजो होइन। लोतलाई पनि सँगै लिएर आउनुभएको थियो परमेश्वरले। अनि जब उनीहरू सँगै जिउन थाले, सँगै बस्न थाले, अनि यस्तो समय एउटा आयो कि अब तिनीहरू छुट्टिनु पर्ने अवस्था भएको छ त्यहाँ होइन, छुट्टिनु पर्ने अवस्था भएको छ विभिन्न कारणहरूले। तपाईँले यो उत्पत्ति 16-17 अध्यायमा पढ्नुभयो भने कारणहरू त्यहाँ थाहा पाउन सक्छौँ। अनि लोतले चाहिँ एउटा यस्तो ठाउँ रोज्दछ, अनि अब्रामले छनौट गर्नको निम्ति लोतलाई दिँदछ, भन होइन, तिमी कुन ठाउँमा जान चाहन्छौ, तिमी कुन दिशातिर जान चाहन्छौ, तिमी जुन दिशातिर जान्छौ ठ्याक्कै म त्यसको उल्टो दिशातिर म जानेछु भनेर अब्रामले त्यहाँ छनौट गर्नको निम्ति लोतलाई दिन्छ। अनि लोतले वरिपरि हेर्छ, यर्दन नदीको बेसीहरू होइन, यर्दन नदीको किनारहरू जो चाहिँ हरियाली थियो, जो चाहिँ एकदमै मलिलो ठाउँ थियो, एकदमै उब्जनी हुने ठाउँ, भेडाको गोठालाहरू चराउनको निम्ति प्रशस्त हरियो घाँस भएको ठाउँ, हरियो खर्कहरू भएको ठाउँ, एकदमै राम्रो ठाउँलाई चाहिँ लोतले रोज्दछ। अनि लोत चाहिँ सदोमतिर होइन, त्यो यर्दनको बेसीतिर गएको हामी थाहा पाउन सक्छौँ। अनि सदोममा बस्दै जाँदाखेरि सदोमको मानिसहरू यति दुष्ट छन्, सदोम गोमोराको मानिसहरू सेम नुहाको समयमा जस्तो मानिसहरू थिए, सदोमको मानिसहरू त्योभन्दा पनि दोबर दुष्ट भएको हामी थाहा पाउन सक्छौँ। दोबर दुष्ट, यति साह्रो पापमा जिरहेको, यति साह्रो भ्रष्ट मानिसहरू होइन, परमेश्वरलाई एकदमै नचिन्ने मानिसहरू होइन, यति मूर्ख मानिसहरू हामी सदोम र गोमोरामा हामी थाहा पाउन सक्छौँ। तपाईँले उत्पत्ति 17, 18, 19 पदमा पढ्नुभयो भने अब्राहमले सदोम र गोमोराको निम्ति परमेश्वरसँग प्रार्थना गरेको छ। सदोम र गोमोरामा यति साह्रो अनैतिकता बढेको थियो, यति साह्रो पाप बढेको थियो कि अब परमेश्वरले सदोम र गोमोरालाई नष्ट गर्नुभन्दा अगाडि परमेश्वर अब्राहम कहाँ आउनुभएको छ होइन, अब्राहम कहाँ आउनुभएको छ 18 अध्यायमा। अनि अब्राहमले परमेश्वरसँग त्यहाँ बिन्ती गर्छ, मध्यस्थता गर्छ, साँच्चीकै परमेश्वर तपाईँले सदोम र गोमोरालाई नष्ट गर्नुहुन्छ तपाईँको मानिसहरूलाई? अनि परमेश्वरले भन्नुहुन्छ, हो म त्यो ठाउँलाई नष्ट गर्दैछु, किनकि त्यहाँ धेरै मानिसहरू भ्रष्ट भएको छ, अब त्यहाँको मानिसहरूलाई म नष्ट गर्दैछु। अनि अब्राहमले भन्नुहुन्छ के तपाईँले सदोम र गमोरामा भएको पापी मानिसहरूसँगै तपाईँले के धर्मी मानिसहरूलाई पनि नष्ट गर्नुहुन्छ? अनि परमेश्वरले भन्नुहुन्छ, होइन, को छ त धर्मी, ल भन। यदि सदोम र गमोरामा 50 जना मात्रै धर्मी भयो भने के तपाईँले सदोम र गमोरालाई बचाउनुहुन्न त्यो सहरलाई? अनि परमेश्वरले भन्नुहुन्छ, हो, यदि 50 जना भयो भने पनि म त्यो ठाउँलाई, त्यो सहरलाई म बचाउनेछु। अनि कोही पनि भेट्दैन त्यहाँ 50 जनामा, होइन? अनि अब्राहमले फेरि प्रार्थना गर्छ कि तपाईँ 40 जना त्यो सहरमा धर्मी मानिसहरू भेटाउनु भयो भने के तपाईँले सदोम र गमोरालाई नष्ट गर्नुहुन्छ? अनि परमेश्वरले भन्नुहुन्छ, हो, 40 जना भयो भने पनि म नष्ट गर्दिनँ। अनि अब्राहमले भन्नुहुन्छ, 30 जना भयो भने, 20 जना भयो भने, 10 जना भयो भने, परमेश्वरले भन्नुहुन्छ, त्यो 10 जना पनि त्यहाँ धर्मीजन भयो भने म त्यो सहरलाई नष्ट गर्दिनँ। तर 10 जना पनि त्यहाँ धर्मी मानिसहरू थिएन, होइन? 10 जना पनि धर्मी मानिसहरू थिएन। सबै मानिसहरू दुष्ट भएको थियो समयमा, होइन? सबै मानिसहरू दुष्ट भएको थियो। तर एकजना परिवार, लोतको परिवारलाई मात्रै परमेश्वरले अब यहाँ केही समय दिनुहुन्छ। अनि लोतको परिवारमा त्यो साँझको समयमा स्वर्गदूतहरू त्यो परिवारमा गएको छ सदोम र गमोरा सहरमा। तपाईँले पढ्नुहोस् घरमा गएर। अनि त्यो स्वर्गदूतहरू जब साँझको समयमा लोतको घरभित्र पस्दछ, थाहा छ त्यहाँको मानिसहरूले के गर्दछ? लोतको घरमा पाहुना आएको देखेर त्यो सहरमा भएको सम्पूर्ण पुरुषहरू लोतको घरको अगाडि आउँदछ, किनकि लोतले ढोका लगाएको हुन्छ, होइन? लोतलाई थाहा छ त्यहाँको मानिसहरूको व्यवहार। अनि जब रात पर्छ, त्यहाँ भएको सम्पूर्ण गाउँको पुरुषहरू, सहरको पुरुषहरू त्यहाँ भेला हुन्छन्। अनि ढोका ढकढकाउँछ लोतलाई, लोत ढोका खोल, तिम्रो घरभित्र जो पाहुनाहरू आएको छ बाहिर निकालिदेऊ, हामी ती व्यक्तिहरूसँग के गर्न चाहन्छौँ? हामी शारीरिक सम्बन्ध बनाउन चाहन्छौँ, ती मानिसहरूसँग हामी व्यभिचार गर्न चाहन्छौँ। त्यस्तो सहरको हेर्नुहोस् त, पुरुषहरूले पुरुषहरूसँग नि होइन यहाँ एउटा सहभागी हुन चाहन्छ ती कुराहरूमा। भनेपछि कति दुष्ट मानिसहरू त्यो ठाउँको, त्यो सहरको मानिसहरू कति दुष्ट। अनि लोतले बिन्ती गर्छ ती सहरका मानिसहरूसँग, होइन, यिनीहरू चाहिँ मेरो पाहुनाहरू हुन्, यी पाहुनाहरूलाई तपाईँले नछुनुहोस्, बरु म आफ्नो छोरीलाई, म आफ्नो श्रीमतीलाई म तिमीहरूको निम्ति दिनेछु। तर ती होइन सहरका ती पुरुषहरू, ती मानिसहरू मान्दैनन्, जबरजस्ती गर्न खोज्छन्, होइन, जबरजस्ती ढोका भत्काउन चाहन्छन्। लोतले जति बल गर्छ, अब लोतको बलले नभ्याउने तरिकाले होइन बाहिरबाट यति जबरजस्ती गरेको छ, होइन, यति साह्रो जबरजस्ती गरेको छ। अनि अन्तिम उनीहरूले ढोका खोल्दछ, तर ढोका खोल्न बित्तिकै परमेश्वरले के गर्नुहुन्छ, स्वर्गदूतहरूले ती सबै मानिसहरूको आँखालाई चाहिँ अन्धो गरिदिनुहुन्छ, अन्धो पारिदिनुहुन्छ। अनि अन्धो भएको कारणले गर्दाखेरि तिनीहरूले केही पनि देख्न सक्दैन, होइन। सबैजना तितर बितर भएको हामी 18 अध्याय 19 अध्यायमा हामी थाहा पाउन सक्छौँ। अनि यहाँ केही 19 अध्यायमा हामी केही कुराहरू लोतको जीवनबाट पनि हामी केही कुराहरू हामी सिक्न सक्छौँ। यहाँ 19 अध्यायमा जुन कुराहरू भयो उत्पत्तिको पुस्तक 19 अध्यायमा अनि त्यो रात लोतको परिवारमा यस्तो ठुलो घटना घटेको हामी थाहा पाउन सक्छौँ। उत्पत्ति 19 अध्यायमा तपाईँले यो उदाहरणलाई नबिर्सनु है, उदाहरणलाई तपाईँले पक्रिराख्नुहोस्, तपाईँको वचन बुझ्नको लागि सहायता गर्दछ, होइन, उदाहरणलाई।
19 कति?
जब 19 सिङ्गो अध्यायलाई हामी पढ्छौँ भने त्यहाँ छ सदोम र गमोरामाथि परमेश्वरको न्याय भन्ने एउटा शीर्षक तपाईँले पाउनुहुन्छ। अनि यहाँ छ परमेश्वरले होइन जुन एउटा लुतको परिवारमा जुन अचम्मको काम गर्नुभयो होइन र त्यहाँ भएको सम्पूर्ण मानिसहरूलाई अन्धो बनाइदिनु भयो। अनि त्यो मानिसहरू त्यहाँ तितर बितर भएको छ। अनि त्यही समयमा लोत चाहिँ अत्यन्तै चनाखो हुनुपर्ने एक हिसाबले होइन, तर लोत चाहिँ अत्यन्तै अल्छे भएको हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् ल, केही खण्डहरू हामी पढ्छौँ भने हामी थाहा पाउन सक्छौँ। 12 पदमा, 19 को 12 पद, अनि ती मानिसहरू लोतलाई भने, के यहाँ तिम्रो अरू कोही छन्? ज्वाइँ, तिम्रो छोराहरू, तिम्रो छोरीहरू र यस सहरमा तिम्रो अरू जो जो छन् ती सबैलाई यस ठाउँबाट बाहिर लैजाऊ, किनकि हामी यस ठाउँलाई नष्ट पार्न लागेका छौँ, किनभने परमप्रभुको सामु तिनीहरूको चिच्याहाट ठुलो भएको छ। यसैले परमप्रभुले हामीलाई यसलाई नष्ट गर्न पठाउनु भएको छ। अनि लूत बाहिर गए र आफ्नो ज्वाइँहरूसँग, जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए, कुरा गरेर भने, उठ, यस ठाउँबाट निस्केर जाऊ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ। तर तिनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्तो देखा परे। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतले लोतलाई यसो भन्दै हतार लगाए, उठ, आफ्नो पत्नी र यहाँ भएका तिम्रो दुई छोरीहरूलाई लैजाऊ यत्रो घटना घटेको थियो हिजोको साँझमा होइन। अनि परमेश्वरले भन्नुभयो, म चाहिँ यो सहरलाई नष्ट गर्दैछु, तिमीले तिम्रो परिवार, तिम्रो छोरी, तिम्रो ज्वाइँहरूलाई तयार गर अब यहाँबाट भाग्नका लागि, हतार गर, छिटो गर, अब परमेश्वरले यो सहरलाई नष्ट गर्दै हुनुहुन्छ होइन। स्वर्गबाट आगो झार्दै हुनुहुन्छ र गन्धक, अब गन्धक र आगोले यो सहरलाई नष्ट गर्दै हुनुहुन्छ यहाँको सहरका मानिसहरूलाई। तर लोत चाहिँ थाहा छ गएर सुतेको छ होइन। यहाँ लोत चाहिँ अलिकति एकदमै आलस्य भयो कि एकदमै अल्छे भयो कि हामी देख्न सक्छौँ। यो समयमा एकदमै हतार हुनुपर्ने होइन, आफ्नो परिवारलाई अनि हरेक कुरोहरूबाट सतर्क हुनुपर्ने। तर लोत चाहिँ यहाँ 15 अध्यायमा गएर फेरि राति गएर सुतेको हामी थाहा पाउन सक्छौँ। अनि स्वर्गदूतहरूले चाहिँ तिनीहरूलाई एकदमै हतार लगाएको छ, लोत तिमी छिटो गर, छिटो गर भन्दै होइन। 15 अध्याय 15 पदमा हतार लगाए, उठे आफ्नो पत्नी र यहाँ भएको तिम्रो छोरी लैजाऊ, नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। अनि जब उनी अल्याङ टल्याङ गर्न लागे, 16 पदमा फेरि पनि हेर्छौँ भने लोत अझै अल्याङ टल्याङ गरिरहेको छ होइन, अल्याङ टल्याङ गरिरहेको छ। त्यस्तो दृश्य हेरेपछि त लोत त हतार हतार होइन परिवारलाई आफ्नो छोराछोरी ज्वाइँहरू लिएर कुद्नुपर्ने, यो समयमा भाग्नुपर्ने हो। तर लोत चाहिँ यहाँ अल्याङ टल्याङ गर्न लागिरहेको छ। तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनकी पत्नीको हात र तिनको छोरीको हात पक्रेर तिनलाई निकालेर तिनलाई सहरबाहिर छोडिदिए। अल्याङ टल्याङ गरेर अल्छी गरेको देखेर लोतलाई र लोतको परिवारलाई चाहिँ अब स्वर्गदूतहरूले पनि के गरे, हातमा समाएर घिसार्दै लगेर सहरदेखि बाहिर निकालिदिएको छ। 17 पद, अनि यस्तो भयो जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। 18 पदमा हेर्नुहोस् ल, लोतको फेरि एउटा अल्छी कुरा के हामी देख्न सक्छौँ। अनि लुतले तिनीहरूलाई भने, बिन्ती छ त्यस्तो नहोस् हे मेरो प्रभु, अब हेर्नुहोस् तपाईँको दासले तपाईँको दृष्टिमा कृपा पाएको छ र तपाईँले आफ्नो करुणा बढाउनु भएको छ, जो मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनु भयो, तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ होइन। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, हेर म तिम्रो सहरलाई नष्ट गर्दैछु, अब आगो र गन्धकले तिम्रो सहर र तिम्रो यहाँ भएको सम्पूर्ण मानिसहरू नष्ट हुँदैछ पहिलो चरणमा होइन। अब तिमी चाहिँ के गर, तिम्रो आफन्तहरू कहाँ जाऊ, तिम्रो छोरी ज्वाइँहरू कहाँ जाऊ, तयार गर तिनीहरूलाई, अब भाग तिमीहरू यस ठाउँबाट, तिम्रो पत्नीलाई तिम्रो छोराछोरी लिएर भाग यस ठाउँबाट भनेर परमेश्वरले भन्नुभयो। तर लोत चाहिँ यहाँ सुतेको छ होइन। त्यसपछि फेरि दोस्रो चरणमा स्वर्गदूतले हतार लाउनुहुन्छ लोतलाई होइन, छिटो गर लोत, छिटो गर। तर लोत फेरि अल्याङ टल्याङ गरिरहेको छ। अनि परमप्रभुको दया भएको कारणले गर्दाखेरि लोतलाई चाहिँ के गरेको छ, स्वर्गदूतले नै हातमा समाएर सहरदेखि बाहिर लगेको छ। अनि फेरि स्वर्गदूतले के भन्नुभयो थाहा छ, लोत तिमी के गर, जुन पहाड तिमी देख्दैछौ त्यो पहाडहरू तिमी भाग, त्यो पहाडहरूतिर तिमी भाग, त्यहाँ सुरक्षित हुनेछौ। लोतले भन्छ, प्रभु म त्यो पहाडतिर जान सक्दिनँ। लोतले अझै भनिरहेको छ, प्रभु म त्यो पहाडतिर जान सक्दिनँ, म चाहिँ त्यो नजिक एउटा सहर छ, म त्यही सहरमा जान चाहन्छु होइन, नत्र त्यो खराबीमाथि आइपल्ट मर्ने छु। तब हेर्नुहोस् त्यतातिर भागेर 18 पद, अनि लुतले उनीहरूलाई भने बिन्ती छ। 19 पदमा हामीले लोतको फेरि त्यहाँ देख्यौँ। 20 पदमा, अब हेर्नुहोस् त्यतातिर भागेर जान यो सहर नजिकै छ अनि यो सानो छ, दया गरी मलाई त्यहीँ भागेर जान दिनुहोस्, के यो सानो छैन र मेरो प्राण बाँच्ने छ। अनि उनले तिनलाई भने, हेर यस कुराको विषयमा पनि मैले तिमीलाई ग्रहण गरेको छु र त्यस सहरलाई जसको विषयमा तिमीले कुरा गरेको छौ म नाश गर्ने छैन। लोतको निम्ति अब त्यो सहरलाई जुन सहरमा म भागेर जान्छु भन्नुभयो लोतले, ठिक छ तिमी पहाडतिर जान सक्दैनौ, ठिकै छ तिमी त्यही सहरमा जाऊ, तिम्रो कारणले गर्दाखेरि तिम्रो सहरलाई नष्ट गर्ने छैन। हेर्नुहोस् त परमेश्वर कति अनुग्रही हुनुहुन्छ होइन, एउटा धर्मी मानिसलाई परमेश्वरले कति सुरक्षा दिनुहुन्छ, कति बचाउनुहुन्छ, कति प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, हो प्रेम सबैलाई गर्नुहुन्छ परमेश्वरले, सबैलाई प्रेम गर्नुहुन्छ। तर यहाँ परमेश्वरले होइन मानिसहरूको दुष्टताहरूको विषयमा न्याय गर्दै हुनुहुन्छ एक हिसाबले। किन यहाँ न्याय गर्दै हुनुहुन्छ? किनकि लुका 17 अध्यायमा जुन 20 पदमा फारासीले प्रश्न गरेका थिए परमेश्वरको राज्य कसरी आउनेछन् भन्ने विषयमा, अनि यहाँ येशू ख्रीष्टले दुईवटा व्यक्तिहरूको उदाहरण दिनुभयो नि त होइन। सुरुमा नुहाको विषयमा, नुहाको समयमा यस्ता मानिसहरू थिए, यस्तो प्रवृत्तिका मानिसहरू थिए, यस्तो पृष्ठभूमि थिए, जसको कारणले गर्दाखेरि परमेश्वरले न्याय गर्नुभयो। अनि लोतको समय पनि यस्तो मानिसहरू थियो, यस्तो मानिसहरू थियो, त्योभन्दा दोब्बर मानिसहरू। अनि त्यस समय लोतको समयका मानिसहरूलाई सदोम र गमोरा सहरमा परमेश्वरले न्याय गर्नुभयो। सदोम र गमोरा सहरमा परमेश्वरले कसरी नष्ट गर्नुभयो? त्यहाँको मानिसहरूलाई कसरी नष्ट गर्नुभयो?
आगो र गन्धकले।
आगो। आगो भनेको के हो? आगो बर्स्यो, त्यसपछि गन्धक भनेको,
बारुद जस्तै।
गन्धक भनेको पृथ्वीबाट निस्किने त्यो एउटा भूगर्भबाट निस्किने एउटा लाभा भन्छौँ नि हामी, एउटा त्यसले त के गर्छ, एकदमै जलेर नष्ट पारिदिन्छ त्यसले होइन। जमिनबाट गन्धक निस्किरहेको छ भने अब आकाशबाट चाहिँ के झरिरहेको छ?
आगो झरिरहेको छ भनेपछि एकदमै कुनै चान्स नै थिएन यो बाँच्नको निम्ति, होइन? त्यसरी परमेश्वरले सदोम र गमोरालाई न्याय गर्नुभएको हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि जब हामी लुका 17 अध्यायको 32 र 33 पदमा हामीले के पढेका थियौँ? लोतको स्वास्नीलाई के गर, बिर्सिनु भयो?
पछाडि फर्केर नहेर,
लोतको स्वास्नीले के गर?
पछाडि फर्केर नहेर,
परमेश्वरले भन्नुभएको थियो पछाडि फर्केर नहेर, होइन? परमेश्वरले भन्नुभएको थियो पछाडि फर्केर नहेर। तर लोतको श्रीमतीले के गरेको छ?
पछाडि फर्केर हेर।
अनि लोतको श्रीमती के भयो पछाडि फर्किसकेपछि?
नुनको खाँबो,
कसैलाई थाहा छैन? कसैलाई पनि थाहा छैन तपाईँहरूलाई? लोतको श्रीमती के भयो? सुत्दै हुनुहुन्छ तपाईँहरू। लोतको श्रीमती के भयो?
त्यही मऱ्यो।
लोतको श्रीमती के भयो?
पछाडि फर्केर हेर्नु।
पछाडि फर्केर हेरेपछि के भयो लोतको श्रीमती?
नुनको खाँबो भएन,
नुनको खाँबो भयो त, होइन? किन नुनको खाँबो भयो त? लोतको श्रीमतीले पछाडि फर्केर हेर्नु के गलत थियो त? अब वचनको मेन पोइन्टमा हामी आउँदैछौँ। लोतको श्रीमतीले पछाडि फर्केर हेर्नु के गलत थियो त? गलत थियो पछाडि फर्केर हेर्नु?
परमेश्वरको दृष्टिमा गलत थियो।
परमेश्वरको दृष्टिमा गलत थियो। अरू
परमेश्वरले नहेर्नु भन्नु।
अब यही बुझ्नु भएन भने आजको वचनै बुझिँदैन। किन यहाँ यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ कि लोतको स्वास्नीलाई याद गर किन भन्दै हुनुहुन्छ भनेर 32 पदमा लोतको श्रीमतीलाई याद गर भन्दै हुनुहुन्छ। अब लोतको श्रीमतीले के गरे भन्ने विषयमा हामीलाई थाहा भएन भने आजको वचन हामी बुझ्दैनौँ। लोतको श्रीमतीलाई परमेश्वरले भन्नुभएको थियो सम्पूर्ण परिवारलाई कि पछाडि फर्केर नहेर, अब म यस सहरलाई के गर्दैछु, आगो र गन्धकद्वारा म नष्ट गर्दैछु, तिमीहरू भागेर जाऊ पहाडतिर भन्नुभयो। अनि हतार हतार परमेश्वरले निकालिदिनु भयो। तर अलिक पर पुगेपछि लोतको श्रीमतीले चाहिँ के गरेको छ?
फर्केर हेऱ्यो।
फर्केर सदोम र गमोरातिर, उसको सहरतिर, उसको घरतिर, उसको गाउँतिर उसले फर्केर हेरेको छ। अनि जब फर्केर पछाडि हेर्नुभयो तब लोतको श्रीमतीलाई परमेश्वरले के बनाइदिनु भयो? नुनको खाँबो बनाइदिनु भएको छ। किन नुनको खाँबो बनाइदिनु भयो त? किन हो? किन बनाउनु भयो? पहिलो चरणमा लोतको श्रीमतीले परमेश्वरको वचनलाई के गरे? उल्लङ्घन गरे नि त, होइन? एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि लोतको श्रीमती चाहिँ यहाँ खाँबो भएको छ। लोतको श्रीमतीले पछाडि फर्केर हेर्नु के गलत थियो त? गलत थियो? गलत हो फर्केर हेर्नु आफ्नो घरलाई, आफ्नो सहरलाई, आफ्नो परिवारलाई गलत हो?
उसको दृष्टिमा त गलत होइन,
उसको आफ्नो दृष्टिमा त गलत होइन, तर परमेश्वरको दृष्टिमा चाहिँ आज्ञालाई उल्लङ्घन गरेको।
गलत होइन। अब लुका 17 अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको राज्य आउँदाखेरि यदि कसै खेतमा छ भने ऊ फर्केर कहाँ नआओस्?
खेतमा नआओस्,
घरमा नआओस्, होइन? यदि घरको छानामाथि छ भने ऊ ओर्लेर कहाँ नआउनुहोस्? आफ्नो कोठाभित्र नआओस्। किन भन्दै हुनुहुन्छ, होइन? यदि परमेश्वरको राज्य आउँछ भने हामी के कोठाभित्र जान्छौँ होला त? छतमा छौँ भने? यदि खेतमा काम गर्दैछौँ भने परमेश्वरको राज्य आयो भने हामी कुदेर घरमा जान्छौँ त? किन मानिसहरू परमेश्वरको राज्य आयो भने खेतमा छन् भने तिनीहरू घरमा जान्छन् त? छतमा छ भने किन कोठामा जान्छन् त? किन जान्छन्? किन जान्छन् होला? कोठाभित्र घरभित्र किन जान्छन् होला? लुक्न? परमेश्वरको राज्य आउँदा घरभित्र लुकेर लुकिन्छ त? भुइँचा लागेको हो र, होइन?
लुक्न भए पनि जानु त होइन त, तर
भुइँचा लागेको भए पो होइन, पानी आएको भए पो, हुरी आएको भए पो घरभित्र गएर लुक्न सकिन्छ भन्दा होइन? किन लुक्न जान्छन् होला?
माया, आफ्नो टोलको माया लाग्यो होला नि।
माया लागेर। एउटा कुरो, एउटा पोइन्ट आयो। किन भन्दाखेरि उसको घरभित्र केही छ क्या, होइन? समथिङ स्पेसल छ कि उसको घरभित्र, उसको कोठाभित्र। त्यस कारण परमेश्वर राज्य आयो भने कुदेर जान्छ र सायद हो त्यो लिन चाहन्छ, ऊ त्यसलाई गुमाउन चाहँदैन। त्यहाँ महत्त्वपूर्ण कुरा छ, केही स्पेसल छ। उसको कारणले गर्दाखेरि घरको छतमा भएको व्यक्ति ओर्लिएर तल आउँछन् र त्यो सामानलाई लिन जान्छ। ऊ खेतबारीमा छ भने कुदेर आउँछन् र त्यो कोठामा आउन चाहन्छ, ताकि त्यहाँ केही छ स्पेसल, जुन कुरो उसले गुमाउन चाहँदैन, जुन महत्त्वपूर्ण छ उसको निम्ति, उसको जीवनको लागि के छ, महत्त्वपूर्ण छ। लुतको श्रीमतीले किन फर्केर हेर्दैछन् पछाडि? किन फर्केर हेर्दैछन्?
केही छ होला नि त स्पेसल।
केही छ होइन त्यहाँ, केही छ त्यहाँ, केही छ। उसको सदोम र गमोरामा केही कुराहरू थियो जुन कुराहरू उसले गुमाउन चाहँदैन थियो, होइन? सो कारणले गर्दाखेरि लुतको श्रीमती के गर्दैछ? पछाडि फर्केर हेरेको हामी थाहा पाउन सक्छौँ।
वास्तवमा होइन, पछाडि फर्केर हेर्नु गलत होइन। लोतको श्रीमतीले पछाडि फर्केर हेर्नु गलत होइन, एक हिसाबले गलत होइन। हेर्नको लागि कुनै पनि कुराहरू।